उहाँले त 60 लाख दलितको न्यायमा बोल्छु भन्दै हाम्रो नेपाल भन्ने पार्टी खोल्नुभयो। त्यसपछि हाम्रो नेपालमै बसिदिएको भए सायद उहाँको सम्मान पहिचान हुन्थ्यो होला, तर उहाँले त 60 लाख दलितको पनि खेलवाड गरिदिनु भयो। अहिले कहाँ आउनुभयो भने राजपामा आएर क्षेत्र नम्बर 3 मा उठिरहनु भएको छ। यदि यहाँका जातीयता खोज्छन् भने खगेन्द्र सुनार पनि दलित उहाँले आफूलाई भन्नुहुन्छ, म त दलित भन्दिनँ, किनभने हामी चाहिँ वर्गीय लडाइँ लड्ने मान्छे हो। त्यो जातीय क्षेत्रीय भेगीय नारा लाउनु नै देशको सबभन्दा खतरा दुर्भाग्यपूर्ण चाहिँ ठिक छ।
जनताले पनि माग हो नि त खगेन्द्र सुनार आउनुपर्छ भन्ने कुरा।
खगेन्द्र सुनारले के काम गर्नुभएको छ? जसले खाने घाँस, बस्ने बास, ओर्ने कपासको लागि जेल नेल, तपाईँहरूकै अगाडि भन्नुहोस्, यी पितमारीमा जानुहोस्, बस्ती बसाल्ने चन्द्रबिर कामी हो कि खगेन्द्र सुनार हो? त्यो चाहिँ गिजरामा बस्ती बसाल्ने खगेन्द्र सुनार हो कि चन्द्रबिर कामी हो? त्यहाँ चाहिँ टपरिया हुँदै यत्रो हुँदै
अनि तपाईँले यति धेरै काम गरेको जनताले किन देखेनन् त? आज तपाईँ एक्लै यसरी एक्लै किन हिँड्नु परेको छ?
त्यो चाहिँ जनता भनेका सबैका समान हुन्छन्। हामीले चाहिँ एक्लै हामी किन हिँड्छौँ भने दृढका साथ, कसैको हामी डर पनि मान्दैनौँ, कसैसँग हामी झुक्दा पनि झुक्दैनौँ, हामी कसैसँग चुक्दा पनि चुक्दैनौँ। त्यो भएको कारणले, किनभने अहिले अगाडि पछाडि मैले मास्क लगाएँ भने कम्तीमा मलाई चाहिँ 8-10 लाख रुपियाँ ऋण लाग्छ। त्यो ऋण तिर्ने कि जनताको न्याय गर्ने हो, यो जनताले स्पष्ट बुझ्न जरुरी छ। अहिले लाखौँ रुपियाँ निर्वाचन आयोगले पनि 29 लाख रुपियाँ खर्च गर्ने भनेर एउटा उम्मेदवारको पुष्टि छ। त्यो 29 लाख त, त्यस्ता 29 लाख त उहाँका छोराका नाममा होलान्, छोरीका नाममा होलान्, श्रीमतीको नाममा होलान्, मामाका नाममा होलान्, भाइका नाममा होलान्। उहाँले त त्यस्ता 29 लाख त कति खर्च गर्नुहुन्छ, कति खर्च गर्नुहुन्छ। तर मलाई त्यो चाहिएको छैन। त्यो मास देखाएर, भिड देखाएर हामीले त प्रत्यक्ष काम गरिदिएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ त्यो पितमारीकै बस्ती, त्यो देख्न सक्नुहुन्छ मैना पोखरकै बस्ती, त्यो निबुवादेखि अगाडि र खरकुवारदेखि पछाडि अहिले त्यसको नाम छ सुन्दर नगर। त्योबाट पनि मैले 1 साल जेल गएको छु, त्यहाँ मुद्दा भोगिरहेको छु, भोगेँ। अनि त्यसपछि गिजरामा त्यस्तै छ, मैना पोखरमा त्यस्तै छ, अनि टपरियामा त्यस्तै छ। यस्तो गर्दा पनि जनताले विश्वास नगर्नु भनेको मलाई आफै अचम्म लाग्छ।
त्यही त, अब तपाईँ त्यही त नेता उम्मेदवारको कुरा गर्नुभयो होइन, अब फलानुले यति खर्च गर्यो, भ्रष्टाचारी गर्छ भनेर जसको पनि भन्नुभयो।
म चाहिँ।
अब अहिलेका नेता।